चिराइतो त ज्वरोहरू आउँदाखेरि हैन प्रेसरको लागि काम गर्छ। यो पाङ्रा ओखर त त्यो पूजाहरू गर्दाखेरि जस्तै भन्छ हैन। त्यो लुतो दाँत चिलाउने एलर्जी गाईबस्तु नाम्लेहरूमा नै हुन्छ। यो तोकमा हो हैन, यसको नाम गर्मीको दबाई हुन्छ। पिसाब पोल्ने, हातखुट्टा झमझम गर्ने, पैतालो पोल्ने त्यस्तै।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालमा विभिन्न प्रजातिका जडीबुटीहरू पाइन्छन्, तर ती जडीबुटीहरू के कामका लागि प्रयोग गरिन्छन् र कस्तो कस्तो औषधि उपचारमा ती जडीबुटीलाई प्रयोग गरिन्छ भनेर धेरैलाई थाहा छैन। आज हामी दमक चोकमा रहेका छौँ र तपाईँलाई यी पहाडमा पाइने विभिन्न प्रकारका जडीबुटीको बारेमा जानकारी गराउन गइरहेका छौँ। दमक चोकमा दिनौँ जसो देखिने एकजना चेली हुनुहुन्छ, उहाँको पसल अगाडि छौँ हामी र उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ आफैले पनि बताउनुहुनेछ कि यहाँ रहेका जडीबुटीहरूले के काम गर्नेछ, कस्तो कामका लागि यी जडीबुटीहरू प्रयोग हुनेछन्। जडीबुटीको नामसहित तपाईँलाई त्यसका कामका बारेमा पनि हामी जानकारी गराउँछौँ। औ आदरणीय दर्शक महानुभाव, अब उहाँको पसलतर्फ हामी यहाँ रहेका जडीबुटीको बारेमा उहाँको परिचयसँगै बताउनेछौँ। उहाँले नै यहाँ भएका जडीबुटीले के काम गर्छ र तिनको नाम के हो, यसबारेमा तपाईँलाई जानकारी गराउनुहुनेछ। तपाईँको शुभ नाम?
मेरो नाम डोल्मा शेर्पा,
डोल्मा शेर्पा। कहाँबाट तपाईँ?
माथि शङ्खसभा।
सङ्घसभाबाट। यहाँ भएका जडीबुटीहरू हामी देखाउनेछौँ र तपाईँ आम दर्शकका लागि जडीबुटीको नाम र तिनले के काम गर्छ त्यो बताइदिनु होला है। यो जडीबुटी यसरी बेच्न थाल्नुभयो कति भयो तपाईँले?
भयो 10-11 वर्ष।
कहाँबाट ल्याउनुहुन्छ?
माथि शङ्खसभा।
तपाईँको आफ्नै बारीमा छन् यो हुन्छन् कि बाहिरबाट ल्याउनुहुन्छ?
अब कोही चाहिँ किन्नुपर्छ होइन, कोही चाहिँ अब माथि पाउँछ जङ्गलमै।
यो यसरी बिक्री गर्न आउनुहुन्छ तपाईँ कुन कुन समयमा आउनुहुन्छ तराईतिर?
जाडो महिनामा 6 महिना यता बस्छु होइन, 6 महिना माथि गाउँमै।
6 महिना चाहिँ खुब बिक्री गर्न आउनुहुन्छ तपाईँहरू?
सबै आउँछ माथि गाउँको।
कति जति कमाइ गर्नुहुन्छ होला यो 6 महिना तराईमा बस्दाखेरि जडीबुटी बेचेर?
कमाइ त के हुनु, खाइलाई त्यही हो, छैन कमाइ खासै हुँदैन।
ल, जडीबुटीको नाम र तिनले गर्ने कामहरू के हो त्यो बताइदिनुहोस् न है।
त्यसको नाम सिकारी लहरा हो, भाँचेको टुटेको होइन, त्यस्तोहरूको लागि राम्रो काम गर्छ। त्योहरू चाहिँ महिलाहरूको लागि सुत्केरीहरू, जिउहरू दुख्ने, ढाड कम्मर दुख्ने त्यस्तै। त्यसको नाम सुप चम्सुर होइन, यताको ठुलो कति पाखनबेद अर्जुर सबै हो यताको। यता यो पाखनबेद, यो कालो निगुरोको जरा होइन, अनि यता सबै यस्तै सबै मिसाएर यस्तै धुलो बनाएर होइन, जिउहरू दुखेकोमा दबाई हुन्छ। ढाड कम्मर दुख्ने सुत्केरीहरूलाई त्यस्तोको लागि यस्तो ठुलो कति पाखनबेद, हर्चुर, चङ्सुर, सुप, सिकारी लहरा सबै मिसाउनुपर्छ यसमा। बदिसा ढुटो पुवा बनाएर खाँदा नि हुन्छ, दुधमा खाँदा नि हुन्छ। हजुर, टिम्बुर अचार खाने त्यो पनि हर्चुर पनि यही मिसाउनुपर्छ। हर्चुर हो यो, हर्चुर यस्तै मिसाउने, सबै मिसाउने। यो ठुलो कति पाखनबेद हर्चुर भने नि मैले, त्यो सबै एउटै हो, सबै मिसाएर खाने। यसले मात्रै भाँचेकोहरूमा होइन पिसेर ब्यान्डेज गर्दा नि हुन्छ। चिराइतो त ज्वरोहरू आउँदाखेरि होइन प्रेसरको लागि काम गर्छ। यो ज्वरोहरू यो पाङ्रा ओखर त त्यो पूजाहरू गर्दाखेरि जस्तै। यो चाहिँ लुतोको दबाई, यसको नाम चाहिँ शान्ति पत्थर भन्छ होइन। त्यो लुतो दाँत चिलाउने एलर्जी गाईबस्तु नाम्लेहरूमा नै हुन्छ। यो चाहिँ धुपी, धुप लाउने, धुप बाल्ने त्यस्तै। यो तोकमा हो होइन, यसको नाम गर्मीको दबाई हुन्छ। पिसाब पोल्ने, हातखुट्टा झमझम गर्ने, पैतालो पोल्ने त्यस्तै।
यसको नाम चनमरुवा भन्छ होइन, प्रेसर सुगरको लागि काम गर्छ। त्यो पदमचाल घोटेर लाउने घाउहरू निस्क्यो भने होइन, चिया खाँदा पनि हुन्छ त्यसको। यो सालधुप धुप बाल्ने, त्यसको नाम जेठी मधु होइन, खोकी निमुना टन्सिलहरूमा काम दिन्छ। यो त फर्केरी बिरेनुन त यतै पनि पाउँछ होइन, त्यो त घाँटीहरू दुख्दा जुत्ताहरूमा नै लाउँछ। यो चाहिँ धुप्पी हो, यस्तै यो ढुटो बनाएर बाटेको। यो चाहिँ दाँतको दबाई हो, यसको नाम चाहिँ उसोमा भन्छ होइन, दाँतको दबाई।
के गरेर लाउनुपर्छ दाँतमा?
यो चाहिँ मसिनो यस्तो ढुङ्गामा सफा गरेर घोट्यो होइन, मसिनो लेदो बनायो अनि त्यो चाहिँ लायो त्यसरी। त्यो त गुराँसको फुल।
यो के गर्छ यसले?
यो त माछाको काँटाहरू अड्क्यो भने त्यसमा काम दिन्छ।
खाने हो?
हजुर, खाने। यो त ला हो, खुकुरीमा लाउने,
केमा काम लाग्छ?
त्यो खुकुरीको बिरहरूमा लाउने, मासीको पनि काम गर्छ। अर्को त्यही हो, अघिको उयो जेठी मधु, त्यही दुईवटा ठाउँमा राखेको। यो चाहिँ अलेदो भन्छ होइन, नासहरू परेकोमा दबाई हुन्छ।
हलेदो के काम गर्छ अरे यसले?
हजुर, अलेदो नासहरू पऱ्यो भने, देवाहरू लाग्यो भने नि घोटेर लाउनुहुन्छ।
नास परेको औषधि।
ए यो त भुजपत्रा हो, जस्तो बुटीहरू लाउने, बुटीहरूमा लाउने। यो त हर्रा, खोकीहरू लागेकोमा हुन्छ। रिठा, यो सुन चाँदीहरू सफा गर्ने होइन, अब कपालमा चाया पऱ्यो भने त्यसले नुहाउने। बनघिरौलाको जालो,
यो के को लागि?
यो जन्डिसको लागि हुन्छ होइन, त्यो प्रेसरको लागि नै हुन्छ।
यो छ नि यो प्लास्टिकमा, यो के हो? यो प्लास्टिकमा भएको के हो? यसको लागि
यो चाहिँ कालो शिलाजी,
के काम गर्छ यसले?
यो ग्यास्ट्रीहरू ब्लडहरू साफ गर्छ होइन, काटेको घाउ पनि लाउँदा हुन्छ।
अनि यो यहाँ छ नि यो सेतो, यो के हो?
त्यो त चन्दन हो, टिका लाउने।
यो काठहरू पनि राख्नु भएको छ, यहाँ काठहरू पनि छ।
यो त श्रीखण्डा हो, टिका लाउनु।
यो
यसको नाम चाहिँ चिम्पिङ भन्छ होइन, अचार खाने, त्यो अचारहरूमा बनाएर खाने।
के हो यो?
यो चिप्ले किरा,
यसले के काम गर्छ?
यो त भाँचेको टुटेकोमा मसिनो ढुटो बनायो अनि खाने हो।
खाने हो?
हजुर,
यो तपाईँसँग नजिकै अर्को छ नि यो दानाहरू, यो काँडे काँडा भएको,
यसको नाम माझी फल भन्छ होइन, टन्सिलको लागि चाहिँ एकदम जरी दबाई हुन्छ, राम्रो।
यो थालमा के के छ भनिदिनु त लु। अब
यो यसमा के छ यो हरियो बिर्कोमा?
बिकुमा,
सबै बिखमा हो?
सबै बिकुमा।
के काम गर्छ बिखमा?
यो सेतो खालको होइन, कालो खालको, नास कपाल भुँडी दुख्दा खाना नरुच्दा पखालाहरू चल्यो भने खाने।
खाने हो?
हजुर, खाने हो।
यो सुन्नु न, यो सुन्नु, यो यताउति पाउने गाईको छुर्पी हो कि कहाँको हो यो?
यो माथि चौरीको माथि शङ्खसभा माथि पारबाटै ल्याएको। यी पुच्छर पनि छ, पुच्छर त यो घरमा राख्दा रख्या हुन्छ, लाखेहरू नाच्नुको लागि हुन्छ त्यस्तै।
अनि सानो त्यहाँ तराजु पनि राख्नु भएको छ नि, त्यो के गर्नुहुन्छ त्यो तराजुले?
यो तराजुमा चाहिँ अब यस्तो सानो सानो यस्तो काँचो सिमरिकहरू दबाईहरू जोखेर दिने।
कसरी बेच्नुहुन्छ यो काँचो सिमरिक? यसले के काम गर्छ?
यो भाँचेको लागि चाहिँ त्यो जोड्ने काम गर्छ।
कसरी बेच्नुहुन्छ यो सिमरिक चाहिँ?
300 रुपियाँ तोलाको, 300 रुपियाँ।
हस्, तपाईँले यो सम्पूर्ण हाम्रो नेपाली पहाडी भेगमा पाइने जडीबुटीहरूको बारेमा जानकारी गराउनु भयो। तपाईँले सबै जडीबुटीको नाम र तिनका काम पनि बताइदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शक महानुभाव, तपाईँले हाम्रो नेपालको पहाडी तथा हिमालय भेगमा पाइने जडीबुटीको बारेमा, जडीबुटीको नाम र तिनको कामको बारेमा जानकारी लिइसक्नु भएको छ। अब हामी अर्को यस्तै गरी विभिन्न जडीबुटी बिक्री गर्दै आउनुभएको एकजना चेली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको पसलमा कस्ता कस्ता व्यक्तिहरू आउनुहुनेछ जडीबुटी लिनका लागि र के भन्नुहुन्छ उहाँहरूले, उहाँको प्रतिक्रिया के छ, त्यो बारेमा बुझ्नका लागि हामी त्यस पसलतर्फ जाँदैछौँ। आउँ भने हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम के हो?
मेरो नाम निमा शेर्पा।
सुन्नु न, यार्सा गुम्बाले के काम गर्छ?
यार्सा गुम्बाले धेरै काम गर्छ, अब सुगर प्रेसरहरू त्यस्तो तागत दिने त्यस्तो कामहरू गर्छ।
यो के हो? यो के काम गर्छ यसले?
पाँच अम्लेले उयो हड्डी फुटेको नसा च्यातेकोहरू जोड्छ, दमहरू बढेकोलाई।
तपाईँको पसलमा कस्तो कस्तो उमेरको आउनुहुन्छ? युवाहरू हामी जस्तो आउनुहुन्छ कि बुढापाकाहरू आउनुहुन्छ औषधि किन्नका लागि?
ए सबै आउनुहुन्छ, ठुलो सानो सबै।
बुढापाकाहरूले के भनेर किन्नुहुन्छ अनि युवाहरू आउनुभयो भने के भन्नुहुन्छ? उहाँहरू सोध्नुहुन्छ, हेर्नुहुन्छ मात्रै कि युवाहरू चाहिँ र बुढापाकाहरूलाई चाहिँ किनेर पनि लानुहुन्छ कि? मैले यो भन्न खोजेँ तपाईँसँग।
किनेर नि लानुहुन्छ दबाईहरू, के के उनीहरूले चाहिने दबाईहरू लानुहुन्छ।
तपाईँ औषधिहरू चाहिँ यो जडीबुटीहरू जति ल्याउनु भएको छ, यो कहाँ कहाँबाट ल्याउनुहुन्छ? ल्याउँदाखेरि
यो हामीले हाम्रो पहाडदेखि
कुन पहाडबाट ल्याउनुहुन्छ?
सङ्खुवासभा,
तपाईँको घर कहाँ हो?
घर सङ्खुवासभा।
सबै तपाईँको आफ्नै बारीमा हुने जडीबुटीहरू छ यहाँ कि बाहिर अन्यत्रबाट पनि तपाईँ किनेर ल्याउनुहुन्छ?
बाहिरबाट नि हुन्छ, अनि हाम्रो पहाडको माथिबाट त्यस्तै। यो कछुवाको हड्डी,
के काम गर्छन् तिनीहरूले त्यो पनि भनिदिनुहोस् न।
कछुवाको हड्डीले बुटी बनाउँछ। अनि त्यस्तै बच्चाहरूलाई सरुवा रोग लाग्यो भने त्यस्तोमा उमालेर खान्छ, बुटी बनाउँछ, भूतप्रेतहरू लाग्दैन भन्छ त्यस्तै।
यो अर्को पुच्छर पनि रहेछ नि,
त्यो कस्तुरीको फुत्ला त्यो पनि त्यस्तै बुटीमा हाल्छ।
के हुन्छ बुटीमा हाल्नु भने के हुन्छ त्यो?
बुटीमा हाल्यो भने त्यस्तै अब कसैको आँखा लाग्दैन, नजर लाग्दैन, बच्चाहरूलाई त्यही बोक्सी सोक्सी कम हुन्छ त्यस्तो भन्छ। त्यो खोकीको काम गर्छ, दम बढेको त्यस्तोहरूको काम गर्छ।
त्यसको नाम के हो?
पिप्ला भन्छ।
जुन दृश्यमा हामी देखाइरहेका छौँ त्यसको नाम के होला?
कालो निगोरो जरो।
त्यसले के काम गर्छ?
त्यसले पेट दुखेकोहरू, जिउ दुखेकोहरू निको हुन्छ, सुत्केरीहरूले खान्छ त्यस्तै।
जस्तो अब यहाँ यो पर त्यो झोल दबाई देखेको छ बोतलमा होइन, त्यो बोतलको झोल दबाई हो कि अरू के हो?
यो दबाई नै हो, जडीबुटीको रस त्यस्तै।
त्यसले के काम गर्छ त्यो झोलले?
त्यसले जहाँ रक्सी खानेहरूले छुट्छ, छुटाउँछ,
जाँड रक्सी खाएर दिक्क हुनुहुन्छ घरमा भने त्यो खुवाउँदाखेरि पक्कै छुट्छ उसो भए।
छुट्छ,
ग्यारेन्टी छुट्ने हो कि बिक्री गर्नको लागि मात्र?
ग्यारेन्टी छुट्छ होइन। त्यो खायो भने त्यो जहाँ रक्सीमै त्यसकै उयो सेन्ट आउँछ, त्यही भएर त्यही छुट्छ।
कौडा पनि राख्नु भएको छ यहाँ होइन, यो किन राख्नु भयो?
कौडा पथरियाको लागि हुन्छ दबाई।
के गर्नुपर्छ यो पथरियाको लागि?
कागतीको रसमा भिजाएर खानुपर्छ अनि पथरिया जान्छ। किडनीमा भएको चाहिँ जान्छ, अरूको जाँदैन।
आदरणीय दर्शक महानुभाव, आज हामीले नेपालको पहाडी तथा हिमालय भेगमा पाइने विभिन्न प्रजातिका जडीबुटीको बारेमा जडीबुटी बिक्री गर्न पहाडबाट नै आउनुभएका दुईजना व्यापारी चेलीहरूसँग कुराकानी गऱ्यौँ र तपाईँले यी जडीबुटीका बारेमा नाम र तिनका काम पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ। विभिन्न स्थानमा पाइने जडीबुटी नेपालमा भारत लगायत अन्य देशतिर चोरी निकासी भइरहने अवस्थामा पनि राज्यले यस्ता महत्त्वपूर्ण औषधीय गुण भएका जडीबुटीलाई संरक्षण गर्न सकिरहेको छैन। यस्ता जडीबुटीलाई संरक्षण गर्न सके, अझ राम्रो व्यवस्था गर्न सके नेपाली जनताले आफ्नै देशमा भएका जडीबुटीबाट विभिन्न रोगको उपचार गर्न सक्ने थिए। आदरणीय दर्शक महानुभाव, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.